You okay? You sleep good?
Yeah.
You sleep alone?
चाहिँ थ्रेडिङ गर्नको लागि मेरो फरेनर साथीहरू आउँदैछन्।
उसको threading यस्तो छ है।
So I will
अब चाहिँ मैले आफ्टर कस्तो गराउँ
कसरी थ्रेडिङ गर्ने। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat. अनि अहिले चाहिँ हाल म माल्टामा छु एज अ स्टुडेन्ट भिजा है। धेरै भयो मेरो युट्युब फ्यामिलीहरूलाई त थाहा छ र जो पनि यो भिडियो मार्फत जोडिनु भएको छ उहाँहरूलाई थाहा नहुन सक्छ। एन्ड म चाहिँ हिजो मलाई सन्चो नभएर मैले भ्लगलाई कन्टिन्यू गर्न पाएको थिएन साथीहरू। अनि मैले सानो भिडियो अपलोड गरेको थिएँ जस्ट फर the information है। अब म त्यस्तो ठुलो भ्लगर पनि होइन कि, मेरो पनि अब थोरै भए पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ जसलाई पनि मेरो केयर छ, जसलाई पनि अब मेरो भ्लग कुरेर बस्नुहुन्छ, उहाँहरूको लागि इन्फर्मेसन दिनलाई मैले भ्लग अपलोड गरेको थिएँ। अनि मलाई चाहिँ हिजो कस्तो टाउको दुखेको थियो क्या, एकदमै धेरै टोमाचमा काममा गएको थिएँ। मलाई कामबाट फर्किँदा फेरि ट्याक्सीमा पनि मलाई यस्तो धेरै टाउको दुखेर मैले ट्याक्सी रोकाएर म एकछिन बाहिर बसेर फ्रेस एयर लिएर अनि म फेरि रुम आएको। अनि हिजो म रुम आएर पनि म केही खान सकेन कि, जस्ट मैले ग्यास्ट्रिक औषधि खाएँ। तपाईँहरूले बिलिभ गर्नुहुन्छ कि हुँदैन, मलाई चाहिँ एकदमै विश्वास लाग्छ, किनभने त्यो मैले भोगेको छु नि त, त्यही भएर हो। ग्यास्ट्रिक हुँदाखेरि टाउको दुख्ने गर्छ क्या। मेरो मम्मीले, मेरो घरको मम्मीले, मेरो माइत मम्मीले पनि भन्नुहुन्थ्यो ग्यास्ट्रिक, मैले टाउको दुख्यो टाउको दुख्यो भन्दाखेरि ग्यास्ट्रिक भएर पानी कम भएर भन्नुहुन्थ्यो क्या। अनि हो रहेछ जस्तो फिल हुन्छ क्या। मैले बिहान हिजो उठेर म केही पनि खाएको थिएन, एक्कासी काम जाने बेलामा चाहिँ मैले खाना खाएको थिएँ। अनि एक्कासी मलाई त्यो ग्यास्ट्रिकमा लागेर हो क्या हो सायद होइन, कस्तो टाउको दुखेको, थोरै थोरै टाउको दुखिरहेको थियो। काममा गएर अनि थोरै मैले त्यो बर्गरको भित्रको त्यो चिकन खाएको त मलाई त कस्तो झन् बेसी टाउको दुखेको के, भोको पेटमा खाएर होला। अनि त्यही हो, को कोले बिलिभ गर्नुहुन्छ कमेन्ट गर्नु होला होइन, ग्यास्ट्रिक हुँदा टाउको दुख्छ कि दुख्दैन भनेर। एन्ड आज चाहिँ मसँग मेरो रुममा चाहिँ थ्रेडिङ गर्नको लागि मेरो फरेनर साथीहरू आउँदैछन्। So I will show you है, म तपाईँहरूलाई देखाउँछु। अनि अब चाहिँ म उठ्न त अघि नै उठेर अनि चिया सिया त खाएको हो, चिया भन्दा नि क्यामोमाइलको टी खाएको, अनि त्यसपछि बिस्किट खाएको थिएँ। अनि फेरि एकछिन आएर पल्टेँ, भिडियोहरू एडिट गर्नु थियो, एडिटहरू गरेँ है। त्यही हो। अब एकछिनमा म हिजो मैले बर्गर पनि लिएर आएको थिएँ, मलाई कस्तो बर्गर खान मन लागेको थियो क्या। अनि मैले काम गर्ने ठाउँबाट मैले बर्गर लिएर आएको थिएँ, अब म त्यही खान्छु है। त्यो भोको पेटमा खाएको भए फेरि पनि मलाई टाउको दुख्थ्यो, तर मैले बिहान केही खाइसकेको छु नि त, त्यही भएर मैले एकछिनमा त्यो फेरि तताएर खान्छु। अब त्यसै फाल्ने कुरा त भएन, त्यही भएर खान मन लागेको चिज पनि हो, कति भयो नखाएको, त्यही भएर मैले त्यो बर्गर खानलाई लिएर आएको थिएँ कि हिजो कामबाट। एन्ड त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला है त।
सो मैले चाहिँ हिजोको बर्गर यहाँ तताउँदैछु ओभनमा, देखेको छैन है तर भित्र तात्दैछ।
सो म चाहिँ बर्गर तुर्न सकेन क्या, त्यो त लास्टै ठुलो थियो, डबल प्याटी गराइदिनु भएको थियो क्या, त्यही भएर मैले खानै सकेन। अनि अब चाहिँ म दही खाँदैछु। यो चाहिँ स्ट्रबेरी फ्लेभरको दही हो and it is so tasty क्या। यहाँ रको पनि के फाल्नु होइन। परदेशीको कहानी चाहिँ परदेशी मान्छेहरूलाई नै थाहा हुन्छ, परदेशीको स्ट्रगल परदेशी मान्छेलाई नै थाहा हुन्छ, परदेशीको भ्यालु परदेशी मान्छेलाई नै थाहा हुन्छ, समय, त्यो परिवारको माया अनि आफ्नो श्रीमान श्रीमतीको माया होइन। अब इमोसनल कुरा के गर्ने, it's so much tasty, कस्तो मिठो लाग्छ क्या मलाई यो। त्यही भएर मैले यस्तै यस्तै दहीहरू किन्छु कि। यसमा चाहिँ भित्र स्ट्रबेरी मिक्स गरेको हुन्छ। अनि सादा हाम्रो नेपालमा जस्तो पनि पाउँछ, तर चाहिँ मलाई यस्तै यस्तै नै खान मन लाग्छ। हिजो अब ग्यास्ट्रिक भएर दिनभरि टाउको दुख्यो, अब आज हेरौँ। आज अहिले त केही पनि भएको छैन, टाउको साउको केही पनि दुखेको छैन के अरे। ए साँच्ची मलाई धेरैजनाले कमेन्टहरू गर्नुभएको थियो क्या, तपाईँको कलेज कुन हो भनेर होइन। मेरो कलेज आइडिया एकाडेमी थियो, बट अहिले चाहिँ म आइडिया एकाडेमीमा पढ्दैन। के हो, कस्तो भयो, किन म त्यहाँ अहिले पढेको छैन, मैले यो कहानी चाहिँ मैले नेक्स्ट भ्लगमा भन्छु। सो गाइस, चाहिँ कतिपय मेरो युट्युब फ्यामिलीहरूले होइन मलाई वर्किङको बारेमा पनि सोध्नुहुन्छ कि म त्यो वर्किङको बारेमा चाहिँ मलाई धेरै जानकारी छैन, but also I will try my best होइन। मैले चाहिँ अब जो पनि वर्किङ भिजामा आउँदै हुनुहुन्छ, हामीहरूसँग काम गर्ने जो पनि वर्किङ भिजामा हुनुहुन्छ उहाँहरूसँग सोधेर भए पनि म तपाईँहरूको रिप्लाई गर्छु है। म त्यत्तिकै अब मलाई थाहा नभई नभई बोल्ने कुरा त हुँदैन कि, मैले चाहिँ कसैसँग बुझेर म तपाईँहरूको रिप्लाई गर्छु। जुन अब गल्फ कन्ट्रीबाट यता एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि मैले बुझेर म सबै तपाईँहरूको रिप्लाई गर्छु है। सो त्यसको लागि चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ, किनभने अब मलाई थाहा भएको भए त मैले इमिडिएटली नै भनिसक्थेँ, तर मलाई थाहा छैन नि त, त्यही भएर चाहिँ मैले त्यो इन्फर्मेसन कलेक्ट गर्नुपर्ने हुन्छ, सबैजनासँग सोध्नु बुझ्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले वेट गर्नुपर्छ है। सो मेरो चाहिँ कस्टमरहरू आइसकेन अरे, म चाहिँ लिन जान लागेको है मेरो क्लाइन्टहरूलाई। मैले बस स्टप दिएको थिएँ कि त्यहाँसम्म आइपुगेँ। अब चाहिँ म लिन जाँदैछु मेरो कस्टमरहरूलाई है त। सो उनीहरू चाहिँ मेरो कस्टमरहरू हो है। Say hello.
Hello.
Hello to my vlog, welcome. She is my friend and she is the friend of her.
Yeah.
Okay, welcome even you.
Thank you.
Okay, अब चाहिँ हामीहरू रुम जाँदैछौँ। How are you, Daisy?
I'm good.
You okay? You sleep good?
Yes. Yeah.
You sleep alone?
Yes.
Okay, so अब म यिनीहरूलाई लिएर रुम जान्छु अनि उनीहरू चाहिँ खासमा मसँग थ्रेडिङ गर्न आएको है त।
Where do you live?
Look front, yes.
Here. Oh.
So अब चाहिँ म उसको थ्रेडिङ गरिदिन्छु है। हेर्न सक्नुहुन्छ उसको close your eyes, I'm gonna show your eyebrows. उसको थ्रेडिङ यस्तो छ है। अब चाहिँ मैले आफ्टर कस्तो गराउँछु म तपाईँहरूलाई देखाउँछु है त। Look at the mirror. Look at the mirror.
Mm-hmm.
You like it?
Yeah. What mnoma, Daisy.
Really?
It's very, very beautiful. So beautiful.
Really you like it? Or look at her eyebrow. Wow, it looks so beautiful. You like it, your friend eyebrows? Really?
Yeah.
Even I make this girls. Oh, sorry. Sorry. Even I make her eyebrows. You can see here. मैले चाहिँ उसको बनाइदिएको थिएँ। I'm speaking in my language, okay? Don't mind it.
Yeah, it's no problem.
I make her first and she bring her friend.
Mm-hmm.
I wish she like this one. You really like it?
Yeah, it's beautiful.
Say from your heart.
Yeah, it's beautiful, very beautiful.
Yeah. Okay. यहाँ हेर्नु न मेरो साथीले ऐना हेरेको हेरै गर्यो। You really like it, right?
Yes, it's so beautiful. Didn't expect to be this way. It's so beautiful. Thank you.
Uh-huh. Thank you for coming. So मेरो साथीहरू गइसके। Bye bye Daisy, bye. So मेरो साथीहरू गइसके। अब चाहिँ म फेरि भित्र रुम गएर अब भिडियो एडिट गर्नुपर्ने हुन्छ। मैले सर्ट क्लिपहरू पनि लिएको छु होइन। मेरो चाहिँ फरेनर साथी गएँ। अब चाहिँ मेरो यहीँ नेपालकै कस्टमर आउनु भएको छ है। म फेरि अब उहाँलाई रिसिभ गर्न चाहन्छु अनि उहाँलाई पनि फेरि थ्रेडिङ गरिदिनु पर्ने हुन्छ है त।
अनि उहाँलाई चाहिँ क्यामेरामा देखिन लाज लाग्यो भनेर चाहिँ मैले यसरी बनाएँ, उहाँको चाहिँ फेस देखाएन है।
अब कस्टमरहरूलाई कम्फर्टेबल हुँदैन क्यामेरामा भन्ने, जबरजस्ती देखाउनु पनि भएन नि त, त्यही भएर चाहिँ मैले यसरी भिडियो लेखेको हो। अनि उहाँ चाहिँ मसँग थ्रेडिङ गर्न लाग्नुभएको चाहिँ लगभग लगभग 1 वर्ष हुन लाग्यो कि। उहाँ चाहिँ सधैँ आइराख्नुहुन्छ कि मसँग, म जहाँ सरे पनि उहाँ मसँग आइराख्नुहुन्छ कि थ्रेडिङ गर्नलाई। मलाई यही खुसी लाग्छ।
कस्टमर चाहिँ जानुभयो है। अब चाहिँ मैले आफ्नो थ्रेडिङ पनि गर्दैछु। मलाई फेरि अब अरूले थ्रेडिङ गरेको मलाई चित्तै बुझ्दैन कि, साँच्ची भने। त्यही भएर मैले चाहिँ बरु बिग्रे पनि आफैले बिगारे भन्ने हुन्छ नि त। तर मलाई अहिलेसम्म आफैले थ्रेडिङ गरेर पनि यो सेप चाहिँ मैले आफैले हो क्या, म माल्टा आएको 1 वर्ष भयो, मैले अहिलेसम्म कसैको हातबाट थ्रेडिङ गरेको छैन कि। सो अब चाहिँ I'm going to do my threading. आफै थ्रेडिङ गर्ने। मैले नेपालमा हुँदाखेरि एउटा दिदीसँग गर्थेँ क्या थ्रेडिङ, उहाँ दिदीले राम्रो गर्नुहुन्थ्यो, त्यो दिदीसँग चित्त बुझ्थ्यो। अब आफैले तर यसरी गऱ्यो भने चाहिँ छिटो मासु यो उस हुन्छ भन्छन्, तर के गर्ने अब, अरू केही अप्सन नै छैन। यहाँतिरको मान्छेहरूले थ्रेडिङ गरेको चित्त बुझ्दैन, आफैले गर्नु पर्यो। त्यही दुख्छ भनेर नै मैले अलिअलि आयो भन्ने बित्तिकै पनि गर्छु क्या, मैले धेरै राख्दैन क्या। हेर्नुहोस्, म आफैले गरेको थ्रेडिङ हो, यो सेप चाहिँ मैले आफैले बनाएको हो। मेरो थ्रेडिङ गरेँ है, you can see the shape. So मैले चाहिँ थ्रेडिङ गरेर सकेर पनि मेरो कस्टमर जानुभयो, अनि मैले आफ्नो पनि थ्रेडिङ गरेर म अब काम जानको लागि रेडी पनि भइसकेँ है। अनि मलाई एकदमै धेरै खुसी लाग्छ कतिपय कस्टमरहरू मेरो यहाँ आइसके, 1 वर्ष भइसक्यो क्या मसँग थ्रेडिङ गर्न लाग्नुभएको, अनि मलाई एकदमै धेरै खुसी लाग्छ मेरो कामप्रति है। जे होस् मैले थ्रेडिङले चाहिँ अरूहरूलाई खुसी दिन पाएको छु है। कति खुसी भएको क्या त्यो जुन मेरो अर्को त साथी फर्स्टमा आएको साथीहरू चाहिँ एकदमै धेरै खुसी भएको, उनीहरूले गर्दैन नि त त्यस्तो टाइपको थ्रेडिङहरू। यिनीहरूले चाहिँ त्यो यसरी यो हामीहरूले त थ्रेडिङ गर्दा यसरी यो आइब्रोलाई यस्तो गराउँछौँ नि, तन्काउँछौँ नि, त्यो गर्न पनि नआएको क्या यिनीहरूलाई चाहिँ। किनभने उसले भनिदिएको थियो कि यो चाहिँ मेरो फर्स्ट टाइम हो मैले यसरी थ्रेडिङ गर्न लागेको धागोबाट भनेर। अनि उनीहरू खुसी हुनु नै म खुसी लाग्छ क्या, उनीहरूको फेसको त्यो जुन सेप, आइब्रोको सेप दिएर उनीहरू खुसी हुन्छ नि, अनि मलाई कस्तो खुसी लाग्छ कि वाउ, मैले गरेर पनि त उनीहरूलाई खुसी लाग्यो, उनीहरूलाई खुसी मिल्यो टाइपको हुन्छ क्या। अनि त्यही हो, अब चाहिँ मेरो गाडी 10 मिनटमा आउँदैछ, अब म जानुपर्ने हुन्छ कामतर्फ। अनि त्यही हो साथीहरू, अब चाहिँ हामीहरू नेक्स्ट भिडियोमा भेट्छौँ। आजको लागि मैले भिडियो यहीँनिर एन्ड गर्छु। Thank you so much for watching my vlog. And जसरी हजुरले मलाई सपोर्ट गर्नुभएको छ त्यसरी नै सपोर्ट गर्नुहोला आगामी दिनहरूमा। मैले तपाईँहरूलाई जसलाई पनि इन्फर्मेसनको खाँचो छ त्यो अब जो जसले कमेन्ट गर्नुभएको छ उहाँहरूको बारेमा चाहिँ मैले रिप्लाई गर्ने ट्राई गर्छु। मैले सबैसँग इन्फर्मेसन लिएर मैले सबैको रिप्लाई गर्ने ट्राई गर्छु है। Thank you so much गाइजहरू, बाई मेरो युट्युब फ्यामिलीहरूलाई है त। जय नेपाल, टेक केयर।